नासाले मंगल ग्रहमा जीवनका केही थप संकेतहरू फेला परेको घोषणा गरेको छ। नासाको पर्सिभरेन्स रोभरले जेजेरो क्रेटरको ब्राइट एन्जल फर्मेसन क्षेत्रमा यस्ता रासायनिक खनिज संकेतहरू दर्ता गरेको छ। वैज्ञानिकहरूले यसलाई बायोसिग्नेचर मानिरहेका छन्। बायोसिग्नेचर भनेको भौतिक, रासायनिक वा संरचनात्मक संकेतहरू हुन् जसले कुन ग्रहमा कहिले जीवनको गतिविधि भएको थियो भन्ने संकेत दिन्छ। यो जीवनको निश्चित प्रमाण भने होइन, तर यदि यो प्रमाण सूक्ष्म जीवहरूसँग जोडिएको पाइएमा यो इतिहासको ठूलो खोज साबित हुनेछ। ब्राइट एन्जल फर्मेसन जेजेरो क्रेटरको मसिनो चट्टानहरूले भरिएको क्षेत्र हो। यी चट्टानहरू अरबौं वर्ष पहिले बग्ने पानीबाट बनेका थिए। यहाँ रोभरले आइरन अक्साइड, फस्फोरस, सल्फर र विशेष गरी जैविक कार्बन फेला पारेको छ। जैविक कार्बन जीवनको आधार हो। अनुसन्धानमा धेरै अनौठा आकृतिहरू देखा परेका छन्। साना गोलो कणहरू पोपी सिड्स र धब्बादार ढाँचा लेपर्ड स्पोर्ट्समा भिभियानाइट र गिग्राइट जस्ता खनिजहरू पाइन्छन्, जुन पृथ्वीमा पानीले भरिएको कम तापक्रम भएको वातावरणमा बस्छन्। खोजका दुई सम्भावना छन्। पहिलो, यी खनिज र संरचनाहरू केवल भूगर्भीय प्रक्रियाहरूबाट बनेका हुन्। दोस्रो, अरबौं वर्ष पहिले अवस्थित सूक्ष्म जीवहरूको योगदानले बनेका हुन्। सल्फरमा आधारित संकेतहरू सामान्यतया उच्च तापक्रममा बन्ने गर्छन्, तर यहाँ उच्च तापक्रमको प्रमाण भेटिएको छैन। यो पक्षले सूक्ष्म जीवहरूको भूमिकालाई पूर्ण रूपमा अस्वीकार भने गर्न सक्दैन। पर्सिभरेन्स रोभरले ब्राइट एन्जलको सेफायर क्याननबाट एउटा कोर स्याम्पल सङ्कलन गरेको छ। यो नमुना हाल सुरक्षित ट्युबमा राखिएको छ। वैज्ञानिकहरू यो नमुना भविष्यमा पृथ्वीमा ल्याएर उन्नत प्रयोगशालाहरूमा विश्लेषण गर्न चाहन्छन्। यसले कार्बन आइसोटोप, खनिज संरचना र सूक्ष्म जीवाश्म जस्ता संकेतहरूको जाँच गर्न सम्भव बनाउनेछ। अनुसन्धानदाताहरूका अनुसार यो खोज जीवनको अन्तिम प्रमाण होइन, तर यो सम्भावित बायोसिग्नेचर हो। यो एक ठूलो खोज हुन सक्छ। यसले हामीलाई पृथ्वीमा जीवनको सुरुवात कसरी भयो र ब्रह्माण्डमा कतै अरू पनि जीवन छ कि भन्ने पत्ता लगाउन सहयोग गर्नेछ। अरबौं वर्ष पहिले मंगल र पृथ्वीमा समान रासायनिक प्रक्रियाहरू भइरहेका थिए। पृथ्वीमा त्यस समयमा सूक्ष्म जीवहरूले फलाम र सल्फरबाट ऊर्जा लिने गर्थे। फरक के मात्र हो भने पृथ्वीको प्लेट टेक्टोनिक्सले पुरानो चट्टानहरूको संरचना परिवर्तन गर्यो। मंगल ग्रहमा ती सुरक्षित छन्। अध्ययन नेचर जर्नलमा प्रकाशित गरिएको छ। यसैबीच यता अमेरिकी सहर कोलोराडो स्प्रिङ्समा अप्रेल 2025 मा भएको अन्तर्राष्ट्रिय अन्तरिक्ष उद्योग सम्मेलनले अन्तरिक्ष अब युद्ध क्षेत्रको दायरामा आएको प्रश्न पारेको छ। अमेरिका यो क्षेत्रमा एक प्रमुख शक्ति हो र चीन पनि अत्याधुनिक सेटेलाइट उपग्रह सहित एक ठूलो शक्ति बन्दैछ। चीनले अन्तरिक्षमा सेटेलाइट नष्ट गर्न सक्ने हतियारहरूको परीक्षण गरिरहेको छ। रुसले पनि यो क्षमता प्रदर्शन गरिरहेको छ। डाक्टर राजी राजगोपालायन अस्ट्रेलियन स्ट्रेटेजिक इन्स्टिच्युटकी वरिष्ठ शोधकर्ता र अन्तरिक्ष सुरक्षा मामिलाकी विज्ञ हुन्। उनका अनुसार हाल पृथ्वीको कक्षामा 11,700 सक्रिय सेटेलाइट छन्। यी सेटेलाइटहरू अरबौं मानिसहरूको दैनिक सञ्चारका लागि महत्त्वपूर्ण छन्। तीमध्ये करिब 630 सेटेलाइट सेनाको सुरक्षामा कारबाहीमा प्रयोग गरिन्छ। लगभग आधा सेटेलाइट सैन्य प्रयोजनका लागि हुन्, जसमा करिब 300 अमेरिकाका छन्। रुस र चीनसँग पनि धेरै सैन्य सेटेलाइट छन्। यी सेटेलाइटहरूले सेनाको आँखा र कानको रूपमा काम गर्छन्, जसले उनीहरूको क्षमतालाई निकै बढाउँछ। सन् 1990 को खाडी युद्धमा सेटेलाइटहरूको भूमिका महत्त्वपूर्ण थियो, जहाँ जीपीएसले सैनिकहरू, ट्याङ्क र बख्तरबन्द गाडीहरूलाई सही बाटो देखाउन मद्दत गर्यो। यसलाई विश्वको पहिलो अन्तरिक्ष युद्ध पनि भनिन्छ। कुनै पनि देशले सेटेलाइट प्रक्षेपण गर्नुअघि संयुक्त राष्ट्रसङ्घको अन्तरिक्ष सम्बन्धी संस्थालाई जानकारी दिनुपर्छ। सेटेलाइटहरू आपसमा ठोक्किनबाट रोक्न सकियोस् भनेर यसमा सेटेलाइटको प्रकार, प्रयोग, आयु र प्रक्षेपण स्थलको विवरण समावेश हुन्छ। यद्यपि केही देशहरूले अहिले सेटेलाइटको पूर्ण जानकारी दिन छाडेका छन्। सन् 1962मा अमेरिकाले अन्तरिक्षमा परमाणु बम परीक्षण गरेको थियो, जसले धेरै सञ्चार सेटेलाइटहरूलाई क्षति पुर्याएको थियो। त्यसको 5 वर्षपछि भएको बहुपक्षीय सन्धिले अन्तरिक्षमा परमाणु र रासायनिक हतियारहरूको तैनातीमा प्रतिबन्ध लगाएको छ। अन्तरिक्षलाई सुरक्षित राख्न यो संस्थाले काम गरिरहेको छ, तर पारम्परिक हतियारहरूको तैनाती रोक्ने कुनै प्रावधान छैन, जुन एक ठूलो खतरा हो। पछिल्ला वर्षहरूमा अन्तरिक्षमा व्यावसायिक सेटेलाइटहरूको संख्या बढेको छ। एलन मस्कको स्पेस एक्स जस्ता कम्पनीहरूका 8000 भन्दा बढी सेटेलाइटहरू ब्रोडब्यान्ड इन्टरनेट र अन्य सुविधाहरूका लागि कार्यरत छन्। सेटेलाइटहरूको बढ्दो संख्यासँगै देशहरूबीचको तनाव पनि बढिरहेको छ। German Institute for International and Security अफेयर्सकी शोधकर्ता डाक्टर जुलियन सुजका अनुसार पृथ्वीमा हुने आक्रमण देख्न सकिन्छ, तर अन्तरिक्षमा सेटेलाइटहरूले के गरिरहेका छन् भन्ने जानकारी सेटेलाइटबाट खिचिएका तस्बिर, रडार वा सेटेलाइट ट्र्याकिङ डेटाबाट प्राप्त हुन्छ। अमेरिका, रुस, चीन र भारत जस्ता देशहरूसँग ठूलो संख्यामा सेनाहरू छन्। सबैले अन्तरिक्षमा अन्य सेटेलाइटहरू नष्ट गर्न सक्ने हतियारहरू विकास गरिरहेका छन्। ती हतियारहरू व्यापक संहारका हतियार नभएकाले अन्तरिक्षमा तिनको परीक्षणमा प्रतिबन्ध छैन। अन्तरिक्षमा सबैभन्दा ठूलो शक्ति अमेरिका हो। यसले 2008मा आफ्नो सेटेलाइट नष्ट गरेको थियो। 37 अन्तरिक्ष विमान जस्ता योजनाहरूमा लगानी गरिरहेको छ। यसले जीपीएसको विकल्पको रूपमा लेजर प्रविधि पनि विकास गरिरहेको छ। सन् 1957मा पहिलो सेटेलाइट छोडेर अमेरिकालाई पछि पारेको भए पनि रुस अहिले आफ्नो अन्तरिक्ष कार्यक्रममा अमेरिका भन्दा पछि छ। युक्रेन युद्धपछि लागेका प्रतिबन्धले पनि यसको योजनालाई असर पारेको छ। अमेरिकाको सेटेलाइट माथिको निर्भरतालाई रुसले आफ्नो कमजोरी ठानेर सेटेलाइट लक्षित हतियारहरू विकास गरिरहेको छ। सन् 2024मा 100 सेटेलाइट छोड्ने लक्ष्य राखे पनि चीनले 30 मात्र पठाउन सक्यो। चीनले तीव्र गतिमा सेटेलाइट लक्षित हतियारहरू विकास गरिरहेको छ। यसका सेटेलाइटहरूमा अन्य सेटेलाइटहरूको नजिक पुग्ने क्षमता पनि विकसित भएको छ। अन्तरिक्षमा सेटेलाइटहरू उच्च गतिमा घुमिरहेका हुन्छन्। यदि तिनीहरू एक अर्कासँग ठोकिए भने तिनीहरूका टुक्रा अन्तरिक्षमा फैलिन्छन्। 1 सेन्टिमिटरको सानो टुक्रा पनि यदि तीव्र गतिमा घुमिरहेको छ भने त्यो ग्रेनेड जत्तिकै खतरनाक हुन सक्छ। यसले अन्तरिक्षको वातावरणलाई धेरै खतरनाक बनाउन सक्छ। वासिङटन युनिभर्सिटीको स्पेस ल एन्ड डेटा प्रोग्रामकी निर्देशक सादिया प्याकरेननका अनुसार अन्तरिक्ष प्रविधि केवल रकेट र अन्तरिक्ष यानमा सीमित छैन। यसमा आर्टिफिसियल इन्टेलिजेन्स AI र अटोनोमस रोबोटिक्स जस्ता नयाँ प्रविधिहरू पनि समावेश छन्। एआईको मद्दतले सेनाले सेटेलाइटबाट प्राप्त डेटाको द्रुत विश्लेषण गरी कारवाही गर्ने क्षमता हासिल गर्नेछ, जसले रक्षा क्षेत्रमा नयाँ आयाम थप्नेछ। अमेरिका र चीन यो प्रविधि विकासमा अरू देशहरूभन्दा धेरै अगाडि छन्। डरहम युनिभर्सिटीका एस्ट्रोपोलिटिक्सका एसोसिएट प्रोफेसर डाक्टर ब्लेविन बेभोनका अनुसार अन्तरिक्षमा सेटेलाइट युद्ध भएमा यसको नोक्सान र प्रभावको सही अनुमान लगाउन गाह्रो छ। जीपीएस जस्ता सेटेलाइटहरू नष्ट भएमा यातायात, वित्तीय सेवाहरू, मौसम पूर्वानुमान र कृषिमा गम्भीर असर पर्नेछ। यदि कसैको सेटेलाइटलाई जाम वा ह्याक गरियो भने यसको समाधान हुन सक्छ, तर अन्तरिक्षमा सिधा आक्रमणको विकल्प सीमित छ। यस्तो अवस्थाको सामना गर्न देशहरूलाई वैकल्पिक सेटेलाइटहरू तैनात गर्न वा पृथ्वीमा सेटेलाइट बिना काम गर्न सक्ने उपकरणहरूको नेटवर्क बनाउन आवश्यक पर्नेछ।